जेनजी आन्दोलनले केपी शर्मा ओली नेतृत्व सरकारलाई सत्ताबाट हटाएपछि नेपाली राजनीति पुनः अनिश्चित मोडमा उभिएको छ। यही पृष्ठभूमिमा एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच भएको भेटलाई सामान्य राजनैतिक भेट मात्र मानिएको छैन। ओलीले अर्थपूर्ण छलफल भनेर संकेत गरेपछि त्यसको अर्थ के हो भन्ने प्रश्नले राजनैतिक वृत्त तताएको छ। भेटको विस्तृत विवरण बाहिर नआए पनि त्यसपछि विकसित घटनाक्रमले सत्ता समीकरण बदलिन सक्ने संकेत दिएको छ। ओली देउवा भेट खास अर्थमा संसद विघटन पछिको पहिलो उच्चस्तरीय संवाद हो। आरजू राणा र राधिका शाक्यको उपस्थितिले पारिवारिक पुनर्मिलनको झल्को दिएको यो भेट राजनैतिक रूपमा झनै अर्थपूर्ण देखियो, किनकि त्यस लगत्तै कांग्रेसले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गर्यो। यसले ओली र देउवा दुवै वर्तमान कोर्स सच्याएर अघि बढ्न तयार भएको बुझाइ छ। स्रोतका अनुसार ओलीले देउवा समक्ष दुई विकल्प राखेका थिए। पहिलो, प्रतिनिधि सभा पुनर्स्थापना गरेर कांग्रेसलाई सरकारको नेतृत्व दिनु। दोस्रो, देउवाले चाहे आफू वा आफूले सुझाएको व्यक्तिलाई प्रधानमन्त्री बनाउनु। देउवाले भने कांग्रेस नेतृत्वमा सरकार बने फेरि आन्तरिक विद्रोह हुन सक्ने तर्क गर्दै मध्यमार्गी विकल्प खोज्नुपर्ने बताएका थिए। यही मध्यमार्गी विकल्पले अहिले राजनैतिक बहसलाई नयाँ मोड दिएको छ। कांग्रेसको कोर टिममा प्रधान न्यायाधीश प्रकाशमानसिंह राउतलाई चुनावी सरकारको प्रधानमन्त्री बनाउने विषयले प्रवेश पाएको दावी छ। दलगत राजनीतिभन्दा बाहिरको तर कांग्रेससँग निकट मानिने व्यक्तिलाई अघि सारेर संकट व्यवस्थापन गर्ने सोच देउवाको देखिन्छ। विगतमा पनि यस्तो अभ्यास भइसकेको छ। दोस्रो संविधान सभा निर्वाचनका लागि दलहरूले सहमतिमै तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई मन्त्री परिषद अध्यक्ष बनाएका थिए। त्यसैले देउवा यो मोडेललाई असम्भव ठान्दैनन्। यो विकल्प ओलीका लागि पनि फेस सेभिङ हुने कांग्रेसको बुझाइ छ। ओलीले वर्तमान सरकारको संवैधानिक वैधतामाथि प्रश्न उठाउँदै आएका छन्। संसद पुनर्स्थापना गरेर 5 वर्ष चलाउने भन्दा पनि अहिलेको सरकारको नेतृत्वमा चुनावमा जान उनी इच्छुक छैनन् भन्ने सन्देश उनका अभिव्यक्तिबाट देखिन्छ। यस्तो अवस्थामा प्रधान न्यायाधीश राउतको नेतृत्वमा चुनावी सरकार बने ओलीले उठाउँदै आएको संवैधानिक प्रश्नलाई पनि सम्बोधन हुने ठानिएको छ। यसबाहेक ओलीले भूपू प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई सम्भावित विकल्पका रूपमा अघि सार्दै आएका छन्। त्यसको काउन्टरका रूपमा देउवाले बहालवाला प्रधान न्यायाधीशलाई अघि सार्न खोजेको हुन सक्ने विश्लेषण पनि छ। राउतलाई खाँटी कांग्रेसी भनेर चिनिने भएकाले कांग्रेसभित्र उनलाई स्वीकार्य पात्रका रूपमा हेरिएको देखिन्छ। यही कारण प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सर्वोच्चको प्राथमिकतामा नपरेको दावी समेत गरिँदै आएको छ। तर यो योजना समयसँग जोडिएको छ। प्रधान न्यायाधीश राउत चैत 18 गते अवकाशमा जाने भएकाले यदि उनलाई चुनावी सरकारको नेतृत्वमा ल्याउने हो भने त्यसअघि नै प्रक्रिया अघि बढाउनु पर्ने हुन्छ। स्रोतका अनुसार मङ्सिर 29 को भेटमा ओलीले पुसभित्र सरकार ढल्ने प्रस्ताव राखेका थिए र देउवा त्यसमा सहमत देखिएका छन्। त्यसपछि कांग्रेसभित्र आन्तरिक छलफलले गति लिएको बताइन्छ।